उनलाई मार्नुभन्दा अगाडि दबाब दिएर एउटा भिडियो खिचाइयो। त्यो भिडियो खिचिसकेपछि उनलाई झुन्डाइएको जस्तो देखिन्छ। त्यसपछि यो भिडियोको आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ फसाउनका लागि रवि लामिछानेको कारणले मैले मर्नु पर्यो भन्ने उहाँको यी पुडासैनीजीको बारम्बारको यो चाहिँ भिडियोमा देखिन्छ। दुनियाँ त सडकमा आउँछ र तपाईँको सडकमा आउने नेपाली जनतालाई कसैले पनि तपाईँको पराजित गर्न सक्दैन। घटिया सरकार हो, यत्रो जनता देशभरि उठिराखेका छन्, सरकारको कुनै प्रतिक्रिया छैन। आउँदो 7 गते 10 बजे माइतीघर मण्डलामा आएर न्यायको पक्षमा र जुन अहिले गरिरहेका छन् र भ्रष्टाचारको विरुद्धमा तपाईँहरू आइदिनुहुन्छ भन्ने सादर अनुरोध गर्दछु।
निम्ने बेलाको बत्तीको सिम्टम देखाएको छ यो नालायक सरकारले, होइन? अरू यस्ता विरोधका कार्यक्रमहरू धेरै गर्नु छ।
जसले नेपालमा भ्रष्टाचारको विरोध गर्छ त्यो मान्छेलाई केही न केही काण्डमा फसाइदिने। त्यसको उदाहरणको रूपमा पहिले ज्ञानेन्द्र शाहीलाई भयो, अहिले रवि लामिछानेलाई भएको छ, त्यसपछि अरूलाई पनि हुन सक्छ। यो चाहिँ के भयो भने सरकारका मान्छेहरूले भ्रष्टाचार गर्दाखेरि यसलाई रक्षा कवचको रूपमा प्रयोग गरे र जनतालाई तर्साउनका लागि हामीहरूले निर्वाध रूपमा भ्रष्टाचार गर्ने जनताले हामीहरूलाई अधिकार दिएको छ भन्ने सरकारका मान्छेको भनाइ। जनताले अधिकार दिइसकेपछि तिमीहरू को हौ बोल्ने, भोलि जनताले हामीहरूलाई मन पराउँदैन भने भोट दिँदैन भन्ने उहाँहरूको तर्क। तर त्यो तर्क के हो भने गलत तर्क हो। त्यसैले हामीहरूले के भन्यौँ भने ज्ञान यो चाहिँ रवि लामिछाने भ्रष्टाचारमा को कार्यक्रम चलाइरहेका देशभरि भ्रष्टाचारको विरुद्धको आन्दोलनको प्रतीकको रूपमा भएको कारणले हामीहरूले उहाँलाई सपोर्ट गऱ्यौँ। अब रवि लामिछानेको कुरामा अलिकति म जाउँ। यी जुन पत्रकार चाहिँ शालिग्राम बुढासैनीको मृत्यु भएपछि यहाँ अनुसन्धान अधिकारीले दुईटा काम गर्नुपर्छ। एउटा त्यो मृत्यु कर्तव्यबाट भएको हो कि होइन, पहिले कर्तव्यतर्फ अनुसन्धान गर्नुपर्छ। कर्तव्यबाट अनुसन्धान गर्दाखेरि यो कर्तव्य देखिएन, यो चाहिँ आत्महत्या देखियो भने अनि दोस्रो फेजमा आत्महत्याको अनुसन्धान गर्नुपर्छ। पहिलो फेजको अनुसन्धान यो अनुसन्धान अधिकारीले गरेन। कर्तव्यको अनुसन्धान गर्नका लागि होटेलवाला कसले त्यहाँ चितवनमा लिएर गयो, त्यो होटेलको वरिपरि को मान्छे थिए, त्यो झ्यालबाट बाहिर फेर आउने जाने गर्न सकिन्छ कि सकिँदैन थियो, त्यो डोरी लिन जाँदाको ज्याकेट त्यहाँ छ कि छैन, उनको झोला कहाँ गयो, ती तमाम कुरा अनुसन्धान गर्नुपर्नेमा कर्तव्यतर्फको अनुसन्धान अनुसन्धान अधिकारीले गरेन। कर्तव्यको अनुसन्धान नगरेर खालि आत्महत्याको अनुसन्धान गरेर रवि लामिछानेलाई फसाउने चाहिँ एउटा उनलाई मार्नुभन्दा अगाडि दबाब दिएर एउटा भिडियो खिचाइयो। त्यो भिडियो खिचिसकेपछि उनलाई झुन्डाइएको जस्तो देखिन्छ। त्यसपछि यो भिडियोको आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ फसाउनका लागि रवि लामिछानेको कारणले मैले मर्नु पर्यो भन्ने उहाँको यी पुडासैनीजीको बारम्बारको यो चाहिँ भिडियोमा देखिन्छ। अब त्यसको पछाडिको अर्को एउटा प्रश्न आउँछ, यो अहिलेको जुन यो आत्महत्याका लागि दुरुत्साहन गर्ने भनेको चाहिँ के अर्थ हो भने कसै मान्छेलाई आत्महत्या गर्नलाई प्रोत्साहन गर्छ, कोही मान्छेले कोही मान्छेलाई म मर्छु भनौँ, हो तिमी मर्यौ भनेदेखि त भगवान भनेर जन्मिन्छौ, तिमी मर्यौ भने तिम्रा छोराछोरीले सुख पाउँछ, अथवा अर्को जन्ममा तिमी राम्रो ठाउँमा जन्मिन्छौ। यो चाहिँ उसमा यो समाजमा सङ्घर्ष गर्नुभन्दा मरेर जानु चाहिँ राम्रो हो भनेर कसैले उक्साउँछ भने त्यो कामलाई चाहिँ अपराध कानुनले मान्छ। तर कसैले तलब दिएन, कसैले बढी कमायो, मैले चाहिँ कमाउन सकिनँ, मलाई तलब कम दियो, काम बढी लायो भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ दुरुत्साहनभित्र राखिँदैन। यदि त्यस्तो हुने हो भने यो जुन चाहिँ शालिग्राम बुढासैनीजीले सार्वजनिक गरेको, कहाँबाट सार्वजनिक गर्यो त्यो पनि अनुसन्धानको कुरो हो, सार्वजनिक गरेको भिडियो हेर्दा त्यहाँ भएका शब्दले दुरुत्साहन देखाउँदैन। जो अहिले 3जना थुनामा छन् ती तिनैजना मान्छेलाई उहाँले दुरुत्साहन गरेको देखिँदैन। यही कुरालाई दुरुत्साहन गरेको मान्ने हो भने केही समय अगाडि अख्तियारका प्रमुखले अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा भ्रष्टाचारको मुद्दा दर्ता गर्यो जग्गाको विषयमा। जग्गाको विषयमा मुद्दा दर्ता गर्दा एकजना उदयपुरका सुब्बा साहेब यो मलाई अन्याय रूप पूर्ण रूपमा मुद्दा दर्ता गरेका कारणले तिमी मात्रै 200 वर्ष बाँच्नु, म चाहिँ अब मरेँ भनेर उनले सुइसाइड गरे, सुइसाइड नोट लेखे। त्यो मुद्दा दर्ता नगयो भए त उनी मर्ने थिएनन् नि। यसलाई रवि लामिछानेलाई जुन यो शालिग्राम पुडासैनीको भिडियोको आधारबाट जुन अनुसन्धान गर्न अहिले थुनामा राखिएको छ, त्यो शब्द र यो मुद्दाको प्रयोग त एउटै हो। त्यसो भए त अख्तियारका मान्छेलाई पनि अनुसन्धान गर्नु पर्यो, तिमीले मुद्दा चलाइदियौ, तिमीले मुद्दा चलाएको कारणले यो मान्छेले मार्यो भन्नु पर्यो। अर्को पनि एउटा उदाहरण छ, देशभरिमा न्यायाधीशले दिनै पछि हरेक मान्छेको मुद्दा फैसला गर्छ। न्यायाधीशको समस्या के हुन्छ भने त्यसले दुइटैलाई जिताउन सक्दैन, एउटालाई जिताउनुपर्छ, एउटालाई हराउनुपर्छ। हार्ने मान्छेले के भन्नु हो भने फलानु न्यायाधीशले मलाई अन्यायपूर्ण रूपमा हराएको कारणले मैले चाहिँ त्यो मुद्दा हारेको चोटमा म मरेँ भनेर सुइसाइड नोट लेखो अथवा यस्तै भिडियो दिएको। अब त्यो मान्छेलाई कारवाही, त्यो न्यायाधीशलाई कारवाही हुने कि नहुने? अर्थात् अर्को पनि पार्टीमा त धेरै लागेका छन् मान्छे, धेरैको मन्त्री हुने इच्छा छ, नेताले आश्वासन दिँदै गयो, पढ्न पनि दिएन, जाहिर खान पनि दिएन, पार्टीमा कुदाइराखो, अब चाहिँ तँलाई मन्त्री दिन्छु भनेर आश्वासन दिएकोमा मन्त्री दिएन। अनि त्यो मान्छेले लेख्यो एउटा सुइसाइड नोट, यस्तै भिडियो बनायो, मैले यति वर्ष पार्टीमा काम गरेँ, फलाना फलाना नेताले चाहिँ करोडौँ कमाए, मलाई चाहिँ फलाना मितिमा मन्त्री दिन्छु भनेको थियो, मलाई मन्त्री नदिया हुनाले म मरेँ, फलानु नेता चाहिँ अकुत कमाउने, त्यसका चाहिँ 5वटा घर हुने, मेरो चाहिँ डेरा पनि नभएको कारणले मलाई मार्ने चाहिँ फलानै हो भनेर भिडियो खिचेर सार्वजनिक गरौँ। त्यो नेतालाई कारवाही हुने कि नहुने? यो अहिले रवि लामिछानेको केसले त यो बुढी मरी भन्दा पनि कालपलको कुकुरो आयो यहाँ। यदि यही रूपको कारवाही चल्ने हो भने कोही पनि नेपाली सुरक्षित छैन, जसलाई पनि यो काण्ड लगाइदिन सकिन्छ। सरकारका अनुकूलका मान्छेलाई लगाउँदैन, सरकारका प्रतिकूलका मान्छेलाई यस्तो खालको नक्कली कुरा बनाएर लाग्दै नलाग्ने अभियोग लगाएर मान्छेको आफ्नो चाहिँ तपाईँको असन्तुष्टि हुनसक्छ, तलब काम नपाएको हुनसक्छ, आफूले के हो भने काम बढी गर्नु परेको हुनसक्छ। त्यसो भने त छोडेर जाने अर्को ठाउँमा, अर्को ठाउँमा त छोडेर जाइसक्नुभयो भनेपछि मलाई तलब कम दियो, काम बढी लायो, उनले चाहिँ बढी कमायो, मैले कमाउन सकिनँ भनेको आधारले त्यसलाई चाहिँ भिडियोमा लागेको कारणले त्यो कम तलब दिने बढी काम लाउनेलाई मान्छेलाई फसाउने हो भने यो कानुनको सबभन्दा ठुलो दुरुपयोग हुन्छ। त्यही कारणले हामी नेपालका लागि नेपालीले यो कुरो गलत भइरहेको छ है। यसले भोलि कोही न्यायाधीशले फैसला गर्न सक्दैनन्, कोही पनि नेता सुरक्षित हुँदैनन्, कोही पनि कर्मचारी सुरक्षित हुँदैनन् है। यो सरकारले दुरुपयोग गर्न आँटो भन्ने कारणले हामी यो जुन यो रवि लामिछानेलाई गरेको थुनाको विरुद्धमा हामीहरूले आन्दोलन गर्नु परेको हो। अब यो आन्दोलन कस्तो हुनसक्छ त भन्दा एउटा शान्तिपूर्ण हुन्छ। तपाईँहरूलाई 36 साल थाहा होला, पाकिस्तानमा भुट्टो भन्ने एकजना प्रधानमन्त्री थिए, भूपू प्रधानमन्त्री, तिनलाई फाँसीको सजाय दियो। त्यो नेपालमा जुलुस लाउँदाखेरि त्यहाँ चाहिँ निर्दल र बहुदलको जनमत सङ्ग्रहको परिस्थितिमा पुग्यो। यो रवि लामिछानेको केसमा नेपालमा यदि सरकारले यसको पछाडि फर्किँदैन, यसलाई मुक्त गर्दैन भने यो व्यवस्था परिवर्तनको लागि निर्णायक कुरो पनि हुन सक्छ। जनता यो व्यवस्था, यी नेता, यी पार्टीसँग अगाएका रहेछन्। रवि लामिछानेको समर्थनमा आएका होइनन्, सरकारको विरुद्धमा आएका हुन् ती जम्मै जनता। किन? रवि लामिछानेले सरकारको विरोध गर्थे, भ्रष्टाचारीको विरोध गर्थे। त्यसैले सरकारलाई म के अनुरोध गर्छु भने, र सायद उहाँहरूको अस्ति केही समय अगाडि सर्वदलीय मिटिङ गरेर गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता खतरामा पर्यो भनेर उहाँलाई आशंका रहेछ। खतरामा उहाँहरू आफै पार्नु हुँदैछ। यो व्यवस्थालाई सिद्ध्याउने काम यिनै दलका नेताले गर्दैछन्। पहिलो भ्रष्टाचारले सिद्ध्याउँदैछ, दोस्रो यस्तै अन्याय अत्याचारको काम जो जनतालाई दुनियाँलाई चित्त नबुझ्ने काम गर्यो भने दुनियाँ त सडकमा आउँछ र तपाईँको सडकमा आउने नेपाली जनतालाई कसैले पनि तपाईँको पराजित गर्न सक्दैन। उहाँहरू पनि अहिलेका सत्तावाला मान्छे पनि नेपाली जनताले सडकमा ल्याएरै, सडकमा आएरै उहाँलाई कुर्सीमा पुर्याएको हो। जुन नेपाली जनताले सडकबाट कुर्सीमा पुर्यायो त्यही नेपाली जनताले कुर्सीबाट तल झार्ने पनि अधिकार राख्छ। त्यो अधिकार नागरिकको छ। यदि सरकारले अन्याय गर्छ भने, हिजो पञ्चायतले अन्याय गर्यो, पञ्चायतका विरुद्धमा त जनता लागे, सरकार ढलो, व्यवस्था ढलो। हिजो 62 63 सालमा, 59 62 सालमा 47 सालको व्यवस्थाको विरुद्धमा जनता लागे, ढलो। अब अहिले पनि जनताको विरुद्धमा यो सरकार जान्छ र कसैलाई अन्याय पार्छ। सरकारको कर्तव्य भनेको अन्याय पार्ने होइन, न्याय दिने हो। एक पक्ष रूपमा कसैलाई अन्याय पार्ने र कसैलाई फसाउने रूपमा जान्छ भने यो सरकार त पञ्चायतको भन्दा घटिया सरकार हो। यत्रो जनता देशभरि उठिराखेका छन्, सरकारको कुनै प्रतिक्रिया छैन। केही ती जनता मूर्ख हुन्? सडकमा निस्किएका जनता मूर्ख हुन्? तिनीहरूको विषयमा जनता भने त सार्वभौम सत्ता सम्पन्न नेपाली हो। त्यसमा जब सरकारले कुनै रियाक्सन गर्दैन भने र उहाँहरूका मनमा हाम्रो व्यवस्था गइसक्यो भनेर मिटिङ गर्न थाल्नुभयो र यो नै के हो भने यसको बिउ हुन सक्छ। त्यसैले म अनुरोध के गर्छु भने यस्तो अन्यायपूर्ण कामको लागि शान्तिपूर्ण रूपमा जति जुन शान्तिमा जुन आदि चाहिँ हैसियत छ नि, जुन शक्ति छ, त्यो गलत काम हतियारमा अथवा अशान्तिमा त्यो शक्ति छैन। त्यसैले शान्तिपूर्ण रूपमा आउँदो 7 गते 10 बजे माइतीघर मण्डलामा आएर न्यायको पक्षमा र जुन अहिले गरिरहेका छ र भ्रष्टाचारको विरुद्धमा तपाईँहरू आइदिनुहुन्छ भन्ने सादर अनुरोध गर्दछु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। जसरी अहिले यति सरकारले यति आतङ्क फैलाएको छ, ती जनताहरू जहाँ त्यहाँ भिड छ त्यो भिडमा आत्मा रोएर त्यहाँ पुगेका छन्, तर सरकारले त्यसलाई व्यवस्था गरेको छ, निम्ने बेलाको बत्तीको सिम्टम देखाएको छ यो नालायक सरकारले होइन। र यो आज नेपाली जनता यदि अहिले पनि उठेनन्, अहिले पनि यो आफ्नो मातृभूमिको लागि, आफ्नो राष्ट्रको लागि उठेनन् भने भोलि गएर हामीसँग साँच्चै भने पछुताउनको लागि पनि न त समय रहनेछ न त अधिकार रहनेछ। त्यसैले अबको नेपाली जनताहरूले सोच्नुपर्ने गम्भीर अवस्था आएको छ। हामी पर्सि 10 गते जति सक्दो हुन्छ माइतीघर मण्डलामा भेटौँ, अरू यस्ता विरोधका कार्यक्रमहरू धेरै गर्नु छ, एकबद्धता हौँ भन्दै आजको कार्यक्रमलाई कन्क्लुड गरिदिन हुनको लागि चाहिँ म हजुरलाई अनुरोध गर्दछु।
नमस्कार। धेरै कुराहरू त साथीहरूबाट तपाईँहरूले थाहा पाइहाल्नुभयो र मुख्य यो नेपालको लागि नेपाली अभियान यो चाहिँ सदाचारीहरूको शक्ति हो, यो नैतिकवानहरूको शक्ति हो। राज्यले, सत्ताले नागरिकप्रति जहाँ जहाँ अन्याय गर्छ र तपाईँको चाहिँ भ्रष्टाचार र हाम्रो राष्ट्रियताको सवालमा यसलाई चाहिँ राष्ट्रियतालाई बलियो पार्न, नागरिकलाई अधिकारको लागि र भ्रष्टाचारको नियन्त्रणको लागि हामीले चाहिँ आवाज बुलन्द गरेर आइरहेको कुराहरू तपाईँहरूलाई अवगतै छ। र यो सदाचारी शक्ति भए हुनाले अब हामी नेपालीमा दुईटा कित्ता अहिले छुट्टिएको छ, एउटा सदाचारी नैतिकवान राष्ट्रवादी देशभक्तहरूको कित्ता र अर्को एउटा चाहिँ जो सत्ताधारीहरू जुन छन्, जो भ्रष्टाचार गरिरहेका छन् र तपाईँको चाहिँ जनतामाथि दमन गरिरहेको छन् र उनीहरू भन्दैछन् लोकतन्त्रमाथि, राज्य प्रणालीमाथि हमला भयो। हामीहरूले लोकतन्त्र राज्य प्रणालीमाथि हमला गरेको होइन, हामीले लुटतन्त्रमाथि हमला गरेको हो र हामीले भ्रष्टमाथि हमला गरेको हो। र यसरी हाम्रो राष्ट्रमा चाहिँ यी सत्ताधारीहरूले जुन किसिमले जो क्रियाकलाप गतिविधि देखाइरहेका छन्, यसको विरुद्ध आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई एउटा यो हाम्रो चाहिँ नेपालको लागि नेपाली अभियानको झन्डामुनि गोलबद्ध भई तपाईँको चाहिँ हामीले हाम्रो राष्ट्रलाई र हाम्रो सर्वसाधारण नागरिकलाई चाहिँ रक्षा गर्ने हामीहरूको कर्तव्य हो। यसको लागि चाहिँ गोलबद्ध हुन म अनुरोध गर्दछु। र यही सिलसिलामा साथीहरूले कार्यक्रमको बारेमा बताइसक्नुभयो। 7 गते सम्पूर्ण देशवासीहरू, सम्पूर्ण राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, आम सर्वसाधारणहरूलाई तपाईँको चाहिँ 10 बजे होइन त, 7 गते 10 बजे माइतीघर मण्डलामा र 2 बजे त्यहाँ चाहिँ हाम्रो हिमाललाई जुन चाहिँ बेच्ने, भन्नुहोस् न, हाम्रो बेच्ने, भाडामा लगाउने, दुरुपयोग गर्ने जो मनसायले चाहिँ एउटा प्रस्तावित यो आउँदैछ, त्यसको प्रतिकार गर्न र तपाईँको चाहिँ मेलम्चीमा आज यत्रो वर्षसम्म दन्ते कथाको रूपमा जो मेलम्चीलाई पुर्याइयो, हालै त्यहीँ त्यो गजेन्द्र ठाकुर सचिवले नै भन्दैछ यहाँ ठुलो भ्रष्टाचार भएको छ।
2 बजे बसन्त।
त्यसकारण त्यसको विरुद्धमा हामी आम जनता एक ठाउँमा आउन जरुरी छ। यसको लागि म सम्पूर्ण सबैजनालाई म अनुरोध गर्छु।